नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्व छ भने कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, तपाईँ हामीले प्रयोग गर्ने सडक सुन्दर होस् भन्ने हामी कल्पना गर्छौँ, खाल्डा खुल्डी नहोस्, सहज रूपमा हिँड्न सकियोस् भन्ने प्रत्येक नागरिकहरूले कल्पना गर्नुभएको हुन्छ। हामी त्यही चाहन्छौँ। सहर सुन्दर बनाउनको लागि पहिलो आँखा नै सडकमा पर्ने गर्दछ। खाल्डा खुल्डी सडक व्यवस्थित गर्ने, तपाईँ हामीले प्रयोग गर्ने सवारी साधन अथवा सडक कर अथवा भनौँ राजस्व सङ्कलन गर्ने काम पनि भइरहेको छ। तर ती बजेटहरू कसरी जान्छ, कहाँ जान्छ, प्रयोग कसरी भइरहेको छ, तपाईँ हामीले प्रयोग गर्ने पेट्रोलियम पदार्थकोबाट सडक कर उठाइन्छ, तर त्यो पैसा कहाँ जान्छ, कसरी प्रयोग भइरहेको छ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ आज हामी। हामीसँग कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सडक बोर्ड नेपालका कार्यकारी निर्देशक गणेशबहादुर केसी। यहाँलाई स्वागत छ। हामी सडकलाई सुन्दर देख्न चाहन्छौँ, कतै पनि खाल्डा खुल्डी नहोस् भन्ने आम नागरिकहरूको चाहना छ। सडक बोर्ड नेपालको कार्यकारी निर्देशकको हैसियतले भन्दाखेरि काठमाडौँमा धेरै खाल्डा खुल्डी सडक देखिन्छ, जनताले चाहिँ यो चाहिँ काठमाडौँ महानगरपालिकाले खाल्डा खुल्डी बनाएन भन्ने खालको एउटा आरोप पनि लाग्छ। महानगरपालिकाले बनाइरहेको पनि हुन्छ, फेरि जोड्दै गयो भने सडक विभागसँग जोडिन्छ, सडक बोर्ड कता कता हो कि भन्ने एउटा मान्छेको शङ्का छ। यहाँले प्रश्न पारिदिनु पर्यो।
पहिलो कुरो के छ भने भण्डारीजीलाई सडक बोर्ड स्थापना भएको 21 वर्ष भइसक्यो। यो सडक बोर्ड ऐन 2058बाट स्थापना भएको हो। यसको मुख्य उद्देश्य नै मर्मत सम्भारको लागि रकम सङ्कलन गर्ने र आफ्ना रोड एजेन्सीहरूलाई उपलब्ध गराउने। तपाईँले भने जस्तै काठमाडौँमा धेरै खाल्टाखुल्टा मलाई लाग्छ छैन होला। नारायण काजी मन्त्री हुँदाखेरि अहिले प्रकाशवालाको पालामा पनि धेरै खाल्टाखुल्टीहरू पुरिएका छन्। तर हिजोको एउटा घटना मैले सुन्दाखेरि म पनि अचम्भित भएँ। एभरेस्ट होटल अगाडि एउटा बस कुरेछ, यो के हो कसो हो। पछि कुरो बुद्धि गर्दाखेरि ठेकेदारको अलिकता कमसल मेटेरियलहरू युज गरेर यस्तो भयो। 2 वर्ष पहिला सिभिल हस्पिटल अगाडि पनि त्यो घटना घटेको रहेछ। त्यता नजाउँ। तपाईँले मलाई प्रश्न गरे अनुसार हाम्रो स्थापना कालदेखि नै हामी मर्मत सम्भारमा लागिरहेक्यौँ। सडक बोर्ड नेपाल यो किन स्थापना भयो भन्ने पनि अलिकता इतिहास मैले भन्नुपर्दा तपाईँले 50-51मा नेपालमा ठुलो बाढी पहिरो गयो। राज्यलाई भत्किएका बाटाहरू सडकहरू तुरुन्तै बनाउन गाह्रो भयो। त्यसकारण यो त मर्मत सम्भार राज्यका यति ठुला सम्पत्ति, अहिले त 8 खर्बभन्दा बढी छ यो रोड सम्पत्ति, त्यसलाई प्रिजर्भ गर्नलाई सडक बोर्डको परिकल्पना गरियो। किनकि यो बाटो बन्छ एकचोटि, तर मेन्टेनेन्स रेगुलर भइरहनुपर्छ, निरन्तर भइरहनुपर्छ। त्यहाँदेखि हामीले काठमाडौँ नगरपालिका, यो काठमाडौँ भ्यालीका नगरपालिकाहरूसँग पनि सहकार्य गरेर म्याचिङ फन्डमा पैसा उपलब्ध गराएर मर्मत सम्भारको काम त गरेका छौँ। तर काठमाडौँ महानगरपालिकासँग विगत 2 वर्षदेखि हाम्रो सहकार्य भएको छैन। हिजो मात्रै म त्यहाँ सुमन नरसिंह राज भण्डारी र समथिङ के साक्यजीसँग भेटेर आएको छु। उहाँहरू फेरि पनि हामीसँग काम गर्न उहाँहरू तयार हुनुभयो। तर उहाँहरूले कुरो बुझ्दाखेरि अलिकता सडक बोर्डसँग काम गर्दाखेरि पैसा रिलिजदेखि लिएर अलिकता झन्झटिलो भन्नुभएको छ। तर उहाँहरूले त्यो नबुझेर, किन भन्दाखेरि उहाँहरूको जो कर्मचारीले हाम्रो कुन कर्मचारीसँग सम्पर्क राख्नुभयो त्यो हामीले बुझेको छैन। तर म आइसकेपछि यो पैसालाई जो हामीले रकम ट्रान्सफर गर्छौँ त्यसलाई धेरै सहजीकरण गरिसकेका छु।
त्यसो भनेपछि महानगरपालिका क्षेत्रभित्र हेर्ने भने नयाँ जनप्रतिनिधि आइसकेपछि खाल्डारहित काठमाडौँ महानगरपालिका बनाउने भन्ने हिसाबमा लाग्यो होइन। इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेर जहाँ जहाँ खाल्डो थियो त्यस बेला असार साउन महिनाको समय पनि धेरै खाल्डा खुल्डी पुर्ने काम महानगरपालिकाले पनि गरेको अवस्था थियो।
यद्यपि सडक बोर्ड रले स्थानीय तहलाई बजेट नै दिन्छ नि होइन, यो खाल्डाखुल्डी पुर्नको लागि।
एकदमै
हुन त महानगरपालिकासँग आफैसँग स्रोत साधन छ, सडक बोर्डले दिएको रकम एउटा सहकार्य मात्रै हो भनेर बुझ्यो भने कसरी हुन्छ, के हुन्छ?
छ। होइन, कस्तो हुन्छ भनेपछि म पनि अब 753वटा स्थानीय तह छन्, हाम्रो टोटल बजेटको 30% स्थानीय तहमा हामी वैज्ञानिक तरिकाले एउटा कमिटी उपसमिति गठन गरेर कुन नगरपालिकालाई कुन पालिकालाई कति दिने भन्ने हामीले वैज्ञानिक ढङ्गले त्यो बजेट विभाजन गर्छौँ। तर हाम्रो पनि चाहना के हुन्छ भनेपछि सडक बोर्डको अब सबभन्दा पहिला त सरले मलाई इन्टरभ्यूमा बोलाइदिनु भयो र स्पेसली नगरपालिकाको विषयमा प्रश्न सोध्दै हुनुहुन्छ स्थानीय तहसँग सम्बन्धित। अब मलाई पनि कस्तो लाग्छ भने बालेन शाह जस्तो, ऊ जस्तो, गोपाल हमाल जस्ता, जहाँ अरू अरू पनि छन् नेपाली काङ्ग्रेसबाट, एमालेबाट अथवा कुनै पार्टीबाट जितेका मेयर साहबहरू पनि कतिपय मेयर साहब त विकासै गरौँ भन्ने छन्। अब म त्यसैले मैले अस्ति महानगरपालिकालाई मैले पहिला 1 करोड 66 लाख बजेट विनियोजित चिठी पठाए पनि मैले मङ्सिर 1 गते चिठी पठाएको थिएँ, 2-1 गतेतिर। तर पनि उहाँ नगरपालिकाबाट कुनै खालको महानगरपालिकालाई रेस्पोन्स नभएपछि, किन मलाई सडक बोर्डलाई के चाहना हुन्छ भने काठमाडौँ नगरपालिका मेयर अहिले बालेन भएको बेला त्योसँग सहकार्य गरेर म्याचिङ कन्सेप्टमा काम गर्दै हाम्रो पैसा काठमाडौँ नगरपालिकाले पनि थोरै भए पनि खाल्टाखुल्टी पूर्णमा यो सदुपयोग गरेको छ भन्न मलाई पनि भित्री इच्छा, गर्वको विषय।
गर्वको विषय।
अब किन आउनु भएन भनेर म आफै भिजिट गर्न गएँ। त्यहाँ सुमन बालेन शाहसँग त भेट भएन, अहिले उहाँको त्यो भौतिक सहरी के हेर्ने हुनुहुन्छ नि हाम्रो सुमन नरसिंह राजभण्डारी, उहाँसँग भने यो फरक पर्दैन, 1-2 दिनमा हामी तपाईँ कहाँ एग्रिमेन्ट गर्न आउँछौँ भनेर भन्नुभएको छ। आशा छ आउनुहुन्छ होला। र उहाँलाई मैले अर्को वचन के दिएको छु भने तपाईँसँग जति पैसा भए पनि केही छैन, सडक बोर्डको पैसा लाउनु, 166 फागुनसम्म सिद्धाइदिनुहोस् र सबै खाल्टा पुरिदिनुहोस्। त्यसपछि अर्को म थप बजेट तपाईँलाई पुनः फागुनको अन्तमा अर्को सुनिश्चित गरिदिन्छु 2 करोड जति, त्यतिसम्म भनेर आएको छु।
जब यहाँले काठमाडौँ महानगरपालिकासँग सहकार्य विगतमा भए पनि नभए पनि अब आफ्नो नेतृत्व आफूले जिम्मेवारी लिएको बेलामा काठमाडौँमा कुनै पनि खाल्डा खुल्डी नहोस्, महानगरपालिकासँग बजेट भए पनि सडक बोर्डको केही बजेटले त्यो खाल्डा खुल्डी पुर्ने काम चाहिँ होस् भन्ने चाहना यहाँले राखिसक्नु भएको छ। यो प्रशंसा योग्य पनि हो। यद्यपि अब यहाँले बजेटको कुराकानी गरौँ, बजेटको स्रोत जुटाउने भनिरहँदाखेरि सडक बोर्ड आफै स्वायत्त संस्था, यसले बजेट चाहिँ कहाँबाट ल्याउँछ?
यसको आफ्नै अब मैले भने हाम्रो ऐनमै एकदम उल्लेख्य भएको छ। अब पेट्रोलमा 4 रुपियाँ, डिजेलमा 2 रुपियाँ, भन्सार बिन्दुमै यो
सडक बोर्डका नाममा आउँछ।
सडक बोर्डको नाममा सडक बोर्ड ऐन अनुसार उठ्छ। अब अहिले उसरी ऐनको उसमा हाम्रै खातामा राख्ने भन्ने पनि छ। तर पनि के भयो भने सरले देखिहाल्नुभयो, हामीसँग अलरेडी फन्ड छ 14-15 राम्रै छ। अब देशको स्थिति डिटोरिएट अवस्था छ, खस्किँदैछ आर्थिक स्थिति, हाम्रै उठेको पैसा पनि देश पनि त बचाउनु पर्यो। अब हामीले त्यो बाटो एकदम हामीसँग नआएर एकदम निरन्तर रूपबाट हाम्रा बजेट हामीसँग भएको रकम निकासा भएर खर्च भइदिएको भए राज्यले हामीलाई पैसा दिन्थ्यो नै होला जस्तो मलाई लाग्छ। त्यसको लागि भर्खरै अब अर्थमन्त्रीज्यूहरू, अर्थका सचिवज्यूहरूसँग मेरो निरन्तर कुरा पनि हुन्छ।
त्यसो भए बजेट भएको बजेट पनि खर्च हुन सकेको छैन।
खर्च उनीहरूको सवालै के छ भने तपाईँले आफ्नै तपाईँको ऐनबाट उठे भए पनि तपाईँले ब्याङ्कमा राखेर ब्याज कमाउनलाई अहिले राज्य त्यो अवस्थामा छैन। राज्य एकदम समृद्धि भएपछि हुन सक्थ्यो, त्यो पैसा हामी कहाँ आउँथ्यो। जति बेला पनि हामीले त्यो अनुसार हामीले ठुलो रकम भएपछि त त्यही अनुसार योजना पनि बनाउँथ्यौँ होला। किनकि हामीसँग भएको बजेटहरू पूर्ण रूपमा खर्च नभएर ठुलो धनराशि बजेट राज्यमै छ सम्झिनुहोस्, सेन्ट्रल ट्रेजरीमा छ सम्झिनुहोस् तपाईँ, होइन कि राज्यको खातामा छ।
बोर्डको खातामा होइन कि राज्यको खातामा छ।
त्यो सडक मर्मतको लागि आवश्यक पर्यो भने जस्तै अहिले सडक जताततै तपाईँलाई थाहा छ, मुगलिङदेखि सबै सडकहरू अस्तव्यस्त छन्। यदि मेरो रोड एजेन्सी जसले मैले त आफै खर्च गर्न केही पनि गर्न सक्दैन, मैले त फन्ड पठाइदिने मात्रै हो, तिनीहरू तात्तिएर फटाफट काम गर्नुभयो भने अर्थ राज्य जहिले पनि सकारात्मक छ।
सडक विभाग अथवा चाहिँ सडक बोर्ड त्योसँग सम्बन्धित सरकारी निकायहरू बिच नै समन्वय अभाव हुन्छ, त्यसकारण यस्तो काम चाहिँ सहज रूपमा हुँदैन भन्ने खालको
होइन, त्यो समन्वय अभावमा त म अलिकता हजुरसँग अलि मतान्तर गर्छु। किन भन्दाखेरि अब सडक विभाग किनकि अहिले राज्यको कस्तो परिपाटी छ भने नयाँ कन्स्ट्रक्सनहरू गर्न नेताको पनि त्यही डाइरेक्सन निर्देशन हुन्छ र त्यहाँको कर्मचारीहरू पनि त्यतातिरै बढी
नयाँ बनो पुरानो देखा जाएगा,
दौडिरहेका हुन्छन्। अब झन् अब परदेशतिरको त के कुरा गर्नु, अब एउटा बजेट पाउने बित्तिकै एउटा डोजर हातमा थमाएर डोजर बाटो खुलिसक्यो, अब कुनै त्यहाँ इन्जिनियरिङ छैन, कुनै केही छैन होइन, त्यस्तो चले हुनाले त्यसकारण समन्वय होइन, उहाँहरूलाई भ्याइ नभ्याइ छ अरू काममा, तर मर्मत समारोहमा अलिकता गौण छ
कुदाइहाल्ने। आवश्यकता अनुसार बन्नुपर्ने सडक चाहिँ बनेन, अन्यत्र मोडियो भनेर सङ्केत गरे भने हुन्छ। त्यसो भए प्रदेशमा त्यत्रो पैसा गएको छ, स्थानीय तहमा बजेट आफ्नो छ, तर कहाँ बाटो बनाउने, कुन बाटो चाहिँ मर्मत गर्नुपर्ने अवस्था छ भन्दा पनि नयाँ बाटो चाहिँ कहाँ खन्ने भन्ने खालको अभियान अगाडि बढ्यो
एकदम हो। बढ्यो स्पेस खासै भन्यो भने परदेशतिर त्यस्तो चल्यो होइन।
प्रदेश।
अब मेरो अहिलेसम्मको अनुभव कस्तो भयो भने अब बाटो जति पनि देशमा बनिसके पुगे, जहाँ जहाँ पुग्ने पुगे, नागबेली भएर पुगे अथवा घुमाउरो बाटो भए, अब त्यता नगएर भएका बाटाहरू बचाउन लाग्नुपर्छ।
म बाटोमा फेरि आउँछु, बजेटकै कुराकानी गरौँ।
हजुर,
नेपाल सरकारसँग भएका बजेटलाई सही सदुपयोग गर्नुपर्छ भन्ने धेरैको आशा अपेक्षा छ।
ए
आम नागरिकले पनि राज्यको पैसा चाहिँ सही सदुपयोग होस्, जहाँ प्रयोग गर्नुपर्ने त्यहीँ होस् भन्ने कुरा हो। सडक बोर्डबाट आउने सडक बनाउनको लागि मर्मत, विशेष गरी मर्मतका लागि आउने पेट्रोल र डिजेलबाट उठेको पैसा चाहिँ सडक बोर्डलाई जाँदैन भन्ने खालको एउटा चर्चा परिचर्चा हुन्छ।
होइन, जहाँ यस्तो होइन, म होइन, नेपाल आयल निगमले आफूसँग त राख्दैन, राज्यको सेन्ट्रल ट्रेजरीमा जान्छ नै।
बिचमै नेपाल आयल निगमले त्यतै राखिरहने भन्ने खालको एउटा बेला बेला आउँछ नि, के हो त्यो?
किनकि अब आर्थिक नीति अनुसार के छ भने रेभिन्यूको जुनसुकै भए पनि एकचोटि मिनिस्ट्री अफ फाइनेन्समा इनरोलमेन्ट हुनैपर्छ। त्यहाँ इनरोलमेन्ट नभएपछि उसँग रेकर्ड भएन कति भयो त सिधै सडक बोर्डमा म पनि त्यसको हाम्रो ऐनले दिए पनि म फेरि मेरो ब्याकग्राउन्ड अडिट भएको हुनाले मैले त्यसमा एकचोटि मिनिस्टर अफ फाइनेन्समा इनरोल भएर बाहिर निस्किनुपर्छ भन्नेमा छु। हामीलाई फिगर कति पैसा उठेको छ राज्यलाई पेट्रोल डिजेलमा त्यो हामीलाई थाहा छ, राज्यलाई पनि थाहा छ। अब तर मैले अघि नै हजुरलाई
कहाँ खर्च भयो भन्ने मात्रै थाहा नहुने हो।
अब खर्च भएन र हामीसँग रह्यो तब त्यो पैसा त्यतै रह्यो भनेर बुझ्नु पर्ला अहिलेलाई। किनकि
यसो भनिरहँदाखेरि सडक बोर्डले काम गर्न सकेन, त्यसकारण बजेट फ्रिज भयो भन्ने खालको पनि त आउला नि त फेरि यहाँलाई, होइन? यहाँ त एउटा नेतृत्वमा हुनुहुन्छ,
सडक होइन त्यो होइन, मर्मत सम्भारको कुरा के छ भनेपछि अब यो रोड बुटोल नारायणघाटदेखि ठाउँ ठाउँमा रोड एक्सटेन्सन भइरहेको छ, त्यता त्यो हुने बित्तिकै त्यो ठेक्कापट्टाबाट एउटा कन्स्ट्रक्सनै जस्तो हुन्छ, त्यसमा मर्मत गर्नु परेन होइन, नयाँ बाटो भयो।
नयाँ बाटो बन्ने भयो,
त्यो भइसकेपछि स्थानीय तह पनि हाम्रो काम भइरहेको छ। अब 753वटा स्थानीय तह छन्। हाम्रो सडक बोर्डमा अब अर्को एउटा समस्या छ। 2058 सालमा 17 जनाको दरबन्दी भएको सडक बोर्ड आज आएर 11 जनामा सीमित भइसक्यौँ हामी, घट्दै गयौँ।
घट्दैछौँ,
कारण किन भन्दाखेरि नेपाल संविधान 2072 आइसकेपछि लोकसेवा आयोगबाट हामीले मसौदा अथवा सल्लाह लिएर हामीले आफ्नो कर्मचारी स्थायी रूपमा राख्नुपर्ने। अब सडक बोर्डमा त्यो के अरे लोकसेवा आयोगबाट त आइसक्यो, अर्थले अर्थमा पुगेको छ, जवाफ आउन बाँकी छ। त्यसले गर्दाखेरि पनि अभाव, एकदम अभाव मात्रै होइन, एकदमै अभाव हाम्रो।
जनशक्ति पनि अभाव छ। अब जनशक्ति अभाव छ, बजेट टन्नै छ, यहाँ के भने अनुसार है जनशक्ति छैन काम गर्नलाई।
हजुर हजुर
अब जति मर्मत सम्भारको लागि गर्नुपर्ने थियो, जहाँ हेऱ्यो ठुला बाटो मात्रै बन्ने अथवा चाहिँ मर्मत गर्नुभन्दा भत्काइदिउँ अर्को बनाइदिउँ भन्ने खालको एउटा चाहिँ प्रचलन बढ्दै गएको अवस्था छ। यो अवस्था भइरहँदाखेरि यहाँहरूले जुन उपभोक्ताहरूसँग कर त असुल्नुहुन्छ नि होइन, कोभिडको बेलामा यहाँहरूले कोभिडको समयमा त रोकियो, अहिले के छ?
होइन
अहिले यो कर सङ्कलन उपभोक्ताहरूसँग लिनुपर्ने कर अथवा के छ भन्नुहोस् त यो?
होइन, यस्तो टोल ट्याक्स भन्छ यसलाई। टोल ट्याक्स अहिलेसम्म राजपत्रमा प्रकाशन भएअनुसार 14वटा बाटामा उठाउनु पर्ने छ। अहिले अब यो सबै कोभिड आएपछि यो स्टप छ। म आइसकेपछि पनि 6 चोटि जति मैले यो टोल ट्याक्सको लागि टेन्डर आह्वान गरेँ। पहिलेदेखि ठेकदारबाट उठाउनु रहेछ, तर म यसको अलिकति विरोधी छु। किन राजस्व अन्तर्राष्ट्रिय जगतमै राजस्व उठाउने कुरा ठेक्कामा दिनु हुँदैन।
ठेक्कामा दिनुहुन्न।
अब यो ठेक्का हेरेँ मैले, ठेक्काका फाइल के अरे टोलका 10वटा ठेक्काको ऊ पनि रिभ्यू गरेँ। टोल उठाउने, 2-4 दिनको बन्दमा त्यो फेरि मुद्दा हाल्ने, जति हामीले उठ्नुपर्ने थियो त्यही ठेकदार र हाम्रो मुद्दा मामिला र त्यो पैसा मैले भ्यालु एडेड मैले देखेन।
त्यसैमा सिद्धिने।
त्यस कारण अहिले यसको यो उठाउने मैले ठेक्का नलागेपछि एउटा कार्यविधि तयार गरेर अर्थले जवाफ के अरे राय दिएर पनि हाम्रो मन्त्रालय आएछ, अब क्याबिनेटमा जाँदैछ। अब हामी यसको लागि के गर्दैछौँ भने अब यतातिर सडकहरू पनि मर्मत हुँदा हुँदै यो मेसिन ETC plaza राख्ने, जस्तै अन्तर्राष्ट्रिय जगतमा हुन्छ नि हजुर, त्यो गाडी टच भएर बाहिर जाने बित्तिकै त्यो उभिएर ट्राफिक जाम पनि नहुने, त्यो महेन्द्रनगरसम्म पुग्दाखेरि पनि उसको रेकर्ड बसिसकेपछि अर्कोचोटि फर्केर आउँदाखेरि उसले तिरिहाल्छ। त्यो तरिकाले प्लाजाहरू बनाउँदै जाने। यसबाट मैले ट्राफिक डेटा हुन्छ, हाम्रो ठुलो धनराशि अहिले बगिरहेको छ, खोलामै बगे जस्तै छ। स्पेसली यो सिन्धुलीको बाटो, बुट नारायणघाट हेटौडाको बाटो, त्यो भैरवा धुम के भन्छ त्यो एउटा सानो बाटो छ, त्यता 2-4वटा बाटो हामीले उठाउन लायक छन्। अहिले हामी अगाडि बढेका छौँ, बढ्छौँ। मर्मत सम्भारलाई अहिले हामीले यस्तो अब एकदम ठुलो एजेन्डा, हाम्रो जुन उद्देश्यले हाम्रो सडक बोर्ड स्थापना भयो त्यो अनुसार काम गर्नलाई मैले त जोइन गरेदेखि नै लडाइँ गर्दै गएँ, तर बिचमा खबर सुन्नुभयो होला सडक बोर्डमा बजेट शून्य बजेट आयो भनेर। बजेट बोर्ड खारेजको त कुरा आएन, बजेट शून्य भएर आयो।
बोर्डै खारेज गर्ने जस्तो प्रस्ताव गएको थियो,
खारेज अरू 20वटा भए, हाम्रो नाम आएन। हाम्रो पनि खारेजीको सङ्घारमा पुगेको थियो, पुग्यो।
प्रस्तावमा चाहिँ पुगेको थियो।
कारणहरू हजुरले भने जस्तै यस्तै यस्तै गरेर हामी कतै साइलेन्ट बसेर, किन पैसा म्यानेज गरेर पठाउनलाई धेरै जनशक्ति, धेरै एकदम जनशक्ति पनि चाहिन्न, किन हामीले पैसा पठाउने हो, सडक विभागले बनाउने हो, स्थानीय तहले बनाउने हो। अझ मैले त अस्ति यो भर्खरै अस्ति धुलीखेलमा 16औं राष्ट्रिय योजनाले पनि मलाई बोलाएको थियो, त्यहाँ पनि सडक बोर्डको विषयमा 5-6वटा एजेन्डाहरू एकदमै अब
अब सडक बोर्डले यति धेरै योजनाहरू बनाइरहँदाखेरि, नयाँ नयाँ योजना ल्याइरहँदाखेरि, बनाउने निकाय अरू नै भइरहँदा अथवा चाहिँ हामीले काठमाडौँमा हेर्ने हो भने हरेक असार मसान्त आएपछि पिचमाथि पिच राख्ने काम धेरैले देख्नु भएको छ, हामीले देखिरहेका छौँ। के गरे होला जस्तो लाग्छ? यो सडक बोर्डको काम हो अथवा सडक विभागको काम हो?
पिचमाथि सडक बोर्ड यो हामीसँग
धेरै यो असारको मसान्ततिर आएपछि यहाँले पनि देख्नु भएको छ नि, सडकमाथि पिचमाथि पिच, चाहे त्यो जय नेपाल क्षेत्रमा होस्, दरबार स्क्वायरतिर होस् अथवा चाहिँ बानेश्वर बरमहलकै रोड होस् अथवा शहीद गेटकै रोड हेर्ने भने हरेक वर्ष यो आर्थिक वर्षको मसान्तमा पिचमाथि पिच थप्ने काम हुन्छ। यो चाहिँ खास के हो? सडक बलियो नभएर कि अथवा त्यो पुर्नुपर्ने भनेर हो कि अथवा अग्लो बनाउनु हो कि के हो यो? अथवा सडक बोर्डमा पर्छ अथवा सडक विभागमा पर्छ?
होइन, सडक विभाग हो यो, नितान्त सडक विभाग, तर मर्मत सम्भार हो। हामीले त मर्मत खाल्टाखुल्टी हाम्रो एउटा कन्सेप्ट के बुझिदिनु पऱ्यो भने सडक बोर्डले माटे सडक छ भने माटे सडककै स्थितिमा राखिरहने हो, हाम्रो पैसाले त्यसलाई पिच गर्न मिल्दैन। ग्राभेल छ,
जे छ खाल्डा, जे छ खाल्डा पुरेर सम्याउने काम।
राज्यले जुन सडक बनाएर अब यो अब नेसनल एसेट्स भयो, त्यो एसेट्सलाई जहिले पनि सुरक्षित गरिरहने, प्रिभेन्ट गर्ने,
जस्तै अब अहिले काठमाडौँको सडक हेर्ने भने मेलम्चीले खनिदिरहेको हुन्छ, त्यत्तिकै छोडेर हिँडेको छ अवस्था छ होइन।
त्यो भने एकदम त्योमा भने होइन
अब यो खाल्डा खोल्ने गर्ने काम होला, अब त्यो खाल्डो खनेपछि टेलिकम र मेलम्चीले खनेको खाल्डो उसैले पुर्नु पर्ने दायित्व होला। यद्यपि धेरै ठाउँमा अस्तव्यस्त छ। हामीले चाहिँ बाहिरभित्री सडकहरूले हेर्ने हो भने होइन, ठुला सडकलाई छोडेर अरू सडक हेर्ने भने बिजोको अवस्था छ। त्यो बिजोको अवस्थामा हेर्ने अब सडक बोर्डको काम पर्छ कि मेलम्चीको काम पर्छ, कता पर्छ?
अनि यसमा हाम्रो त कतै कामै पर्दैन होइन।
यो
अब मेन्टेनेन्सभन्दा अरू हामीले हेर्ने होइन, मेन्टेनेन्सको लागि पनि रकम जुटाउने काम भयो हाम्रो। त सरले भने जस्तै विद्युत प्राधिकरण, खानेपानी र यो सडकको बिचमा समन्वयको भने खाँचो अभाव हो मेरो बुझाइले।
अभाव छ, त्यसकारण काठमाडौँ खाल्डा खुल्डी देखिन्छ, त्यसकारण काठमाडौँ खाल्डा खुल्डी देखियो।
किन भन्दा त्यसले किनकि जुन कुरा 1 रुपियाँले हुने कुराहरू यो समन्वयको अभावले 1को 10 रुपियाँ पुगेको छ।
10 रुपियाँ पुगेको छ।
त्यो त राज्यको ढुकुटी रित्तिएको जस्तै मानियो, किनकि जो काम टाइममा समन्वय भइदिए भए यो बजेटरी सिस्टमबाट पनि यसलाई मेन्टेन गर्न सकिन्थ्यो होला। हुनसक्छ मलाई आज 2-3 दिन भयो प्रधानमन्त्री कार्यालयबाट एउटा पत्र म कहाँ पनि पुगेको छ, यो यस्ता खालका निकायहरूले समन्वयको जवाफ यथाशीघ्र गरिदिन, गर्नु गराउन भन्ने एउटा निर्देशन आछ जस्तो लाग्छ मलाई।
अब यहाँहरूले नेपालभरिको सडक मर्मत गर्नुहुन्छ, मर्मत भन्दा नि खाल्डा खुल्डी पुर्नुहुन्छ जुनसुकै अवस्थाको बाटोहरू
मर्मत गर्नलाई पैसा उपलब्ध गराउँछौँ र जुन अवस्थाको बाटो छ त्यसलाई अवस्थामा राख्ने हाम्रो मेन उद्देश्य नै हो।
छ त्यही अवस्थामा पुऱ्याउनुहुन्छ। जस्तै अहिले सुरुङ मार्गको कुरा पनि आइरहेको छ, यहाँहरू फेरि कर उठाउने मान्छे, सडक कर उठाउने, त्यो कर उठ्छ कि सुरुङ मार्गको कर यहाँहरूले उठाउने हो कि स्थानीय तहले उठाउने हो कि के हो यो चाहिँ?
होइन, कर उठाउनलाई त मैले अघि नै भनिहालेँ। अब मैले अब यो त होइन, सडकको कर उठाउने भनेको सडक बोर्ड एउटा एकलौती निकाय हो,
सडकको कर अरूले उठाउन पाउँदैन।
पाउँदैन, हाम्रो ऐनले त्यही भन्छ एकदमै।
तर कहिलेकाहीँ हेर्ने भने स्थानीय तहहरूमा ठेक्का लाएर ठेकेदारले उठाइरहेको धेरै सामाजिक सञ्जालमा आउँछ।
अब कस्तो हुन्छ भने अब देखेँ मैले पनि, म पनि घुम्दाखेरि सामाजिक घुम्छु म, यो हाम्रो मलाई लाग्छ यो कुलेखानीको बाटो तल जाँदाखेरि त्यता पनि म आफै जाँदाखेरि पनि 20 रुपियाँ 30 रुपियाँ कति लिइरहेको ऊ काटेको देखेँ मर्मसम्मार। त्यो गलत हो। यसमा राज्यले हामीलाई सहयोग गर्नुपर्छ, किनकि सडक बोर्डको त्यो यो टोल ट्याक्स उठाउने एकमात्र निकाय सडक बोर्ड हो। फेरि गजब कुरो के छ भने हजुरले बुझ्नुपर्ने, जुन सडकमा हामीले उठाउँछौँ कर, त्यो सडकमा 2/3 खर्च त्यही सडकमा खर्च गर्नुपर्छ अनिवार्य। अब पुगेन भने त अरू पनि गर्नु पर्यो।
अब यो हाम्रो सडक हामीले चाहिँ खर्च कटौती कम गर्ने, तेल इन्धन कम होस् भन्ने कुराकानी गरेका छौँ। यत्र तत्र जथाभावी बाटो खनिरहेको अवस्था छ। जसले ट्याक्स उठाउनु पर्ने त्यसले उठाइरहेको छैन, जसले बनाउनु पर्ने त्यसले बनाउन अवस्था सिर्जना भएको छैन। नेपालको बाटो हेऱ्यो भने पुरै नागबली जस्तो टायर खिने, तेल धेरै लाग्ने, 5 मिनटमा पुग्नु भन्दामा 25 मिनट लाग्ने। यो अवस्थाको अन्त्य गर्न के गर्नु पर्ला यहाँको अनुभवले?
होइन, यसमा अस्ति भौतिक पूर्वाधार तथा यसमा हाम्रो के राउतजी हुनुहुन्छ नि, माननीय जयन्त राउत होला होइन, हाम्रो उहाँसँगै टिममा योमा बस्यौँ। अब कनेक्टिभिटीतिर जाने, अब नागबेलीतिर अब पुग्यो। अब तपाईँको कुनै ठाउँबाट तरकारी खेती अब उत्पादन भएका सामानहरू त्यो सहरसम्म पुर्याउँदाखेरि यो बाटोको घुमाउरोपनले, मर्मत सम्भार टाइममा नभएर, स्मुथ बाटो नभएर, अब भनौँ तेल बढी खर्च गरेर जनता त मर्कामा परेका छन्। त्यसकारण अब राज्य जति बने, अब बनेको चिजलाई त मेन्टेन गरेर राख्नु पर्यो। अब यस्ता चिजहरू म पावरमा अहिले हुँदाखेरि मेरो घर डोटी भए पनि अब सडक कस्तो कस्तो कन्सेप्ट छ नेपालमा भने सकभर त्यो सडक तलबाट गएर सर्टकटमा सिलगढी बजार पुग्छ अथवा दिपायल बजार पुग्छ, यसरी इन्जिनियरिङ डिजाइन छ भने मैले त्यो इन्जिनियरलाई के गर्छु भने प्रेसर मेरो घरको अगाडिबाट त्यो बाटो घुमेर जाओस्।
बतासे डाँडा पारीबाट गएर होइन,
हो, त्यस्तो खालको कन्सेप्ट अब हामीले, मैले मात्रै होइन, अब त्यस्तो छ नि नेपालीको बानी। मैले त्यो के छ त्यो ठाउँमा ए म आज पावरमा भएन मेरो दैलोबाट बाटो लगेर गएँ भन्ने खालको त्यो कन्सेप्ट पनि हटाइदिनुपर्छ।
धनगढीबाट दिपायल सिधै पुग्न सकियोस् होइन, गोङ्गोबाट सिधै छहरे पुग्न सकियोस्, किन शिव नागार्जुनको डाँडा उक्लिरहने?
अब हो त्यस्तो होस्। हजुर, त्यो नाका के अरे कनेक्टिभिटी भनेकै त्यस्तै हो, एकदम सर्टकटमा। अब इन्डियामा पनि धेरै सुरुङमार्गहरू सुरु भइसक्यो। त्यो सुरुमा कष्ट लाए पनि लङ टर्ममा अहिलेका नागबेलीभन्दा त्यो सस्तो हुन आउँछ, किनकि यो भेहिकल कस्टहरू, यो हाम्रा भेहिकल प्राइभेट सेक्टरबाट हुन् अथवा गभर्मेन्ट सेक्टरबाट चल्ने भेहिकलहरूको कस्ट पनि धेरै कम भएर आउँछ लङ टर्ममा गएर।
अब सडक बोर्डले गर्ने कामहरू धेरै देखियो होइन, हेर्ने हिसाबले पैसा बजेट कलेक्सन गर्नु पर्यो, फेरि वितरण गर्नु पर्यो होइन।
हजुर,
यो गरिरहँदाखेरि यहाँलाई सडक बोर्डलाई समस्या चाहिँ के आउँदो रहेछ? चुनौतीहरू त प्रशस्तै होलान्।
एक नम्बर चुनौती भनेको त अहिले त भर्खरै हाम्रो यो कर्मचारीहरूको यो मैले तुरुन्तै लाग्छ अबको 15 दिनभित्रै यो होइन जनशक्तिभन्दा पनि म आफू सुरक्षित हुनलाई राज्यको नेपाल संविधान 2072 भनेको चिज अब आज त 80 भइसक्यो, 8 वर्ष हुँदासम्म पनि मैले एउटा त्यो नियम बनाउन नसक्नु आफैमै कमजोरी होला।
जनशक्ति नै हो पहिलो चुनौती।
त्यहाँबाट मैले यो टोल उठाउने यो कार्यविधि पनि अगाडि अब कोभिड सिद्धिएको पनि धेरै भयो, ठेक्का नलाग्यो भनेर म होपलेस भएको छैन, किनकि मैले अस्ति ट्राफिकसँग हेर्दाखेरि ठेकदारले मलाई दिने, उठाएर मलाई दिने पैसाभन्दा 3 गुणा पैसा बढी उठ्छ। जस्तै तपाईँको 2 अरब उठ्छ भने टोटल सडकबाट भनेपछि 6 अरब उठ्छ आफैले उठाउँदाखेरि। अब त्यसमा इन्सेन्टिभ यताउता त्यो पाउँछ, किनकि राम्रो काम गर्ने त सेबास
कर, सडक करमा सदुपयोग भएको रहेनछ विगतमा भन्ने कुरो क्लियर हो।
एकदमै
कहीँ न कहीँ चुहावट छ ठेक्का प्रथा।
कहीँ न कहीँ होइन। ठेक्कापट्टाबाट त यो त्यो भनेको त्यो गाडीवालालाई दुःख दिने काम मात्रै राज्यलाई त्यो टोटल नेट फिगर हुन्छ नि, कर उठेको नेट फिगर राज्यले आउने एकदम कम हो। सुरुमा हेर्दा एकदम
राज्यले पनि पाएन।
10 करोडको ठेक्का लाग्यो, पछि उसले मुद्दा जितेर 50% लगेर जान्छ, 5 करोड भयो, मुद्दा जित्ने लड्ने दौडान हाम्रो पनि खर्च हुन्छ, त्यो त भयो। सुरुमा हेर्दा त्यो 10 करोडमा ठेक्का रहेछ यो बाटोको भन्ने मात्रै भयो। मैले 9वटा फाइल रिभ्यू गर्दाखेरि त्यो बेला पनि। त्यसकारण इमान्दार सिसी क्यामेरा त्यो मेसिन राख्ने, फेरि मैले आफै त्यो पहिलाको जस्तो म्यानुअल तरिकाले गऱ्यौँ भने हामीले गर्ने काम पनि अझ पनि त्यहाँ पनि प्रब्लम सुरु होला। तर जसरी भए पनि electronic toll plaza, CC camera, जो चिज मेसिनले गरोस्, व्यक्तिले भन्दा ब्याङ्क मैले एनएससी एसियासँग पनि मैले उ गरिसकेँ, क्यासलेस नै उसले टक्क क्युआर कोड, अर्को उसले एउटा रोड बोर्डको एउटा चिप्स पनि बनाइदिन्छु भनेको छ होइन, हामीसँग प्रेजेन्टेसन उसले गरिसक्यो, एकदम राम्रो छ। किनकि जब क्यासलेस हुन्छ टोल उठ्ने ठाउँमा त्यहाँ फ्रड कम भएर गइहाल्छ, किनकि सिधै ब्याङ्कमा पैसा गइसकेपछि कहाँनिर फ्रड हुन्छ होइन।
हामी चुकेको कहाँ त त्यसो भए?
सुकिम केमा भनेपछि पहिलेदेखि होइन, पहिलो योभन्दा
किनभने सडक बोर्डले मर्मत सम्भारको काम गर्ने गराउने होइन, त्यसको लागि फन्ड कलेक्सन गर्ने ऐनले दिएको कुरा बाहेक चलमल गर्न पाइएन। तथापि जति गर्नुपर्ने थियो, हामीले सहरभित्रका कुराकानी गर्ने हो भने, काठमाडौँ भ्यालीभित्रका मात्रै हेर्ने हो भने पनि, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रकै कुराकानी गर्ने हो भने धेरै अस्तव्यस्त त बाहिरबाट पब्लिकले हेर्दा देखियो नि त।
छ होइन, त्यसको लागि हाम्रो ऐन पनि संशोधन अहिले नेपाल अब त्यो 2058मा बनेको ऐन अहिलेसम्म एकचोटि पनि रिभ्यू भएको छैन। अब कतिपय त हाम्रो एउटामा त श्री 5को सरकार भन्ने अहिलेसम्म त्यो ऐनमै लेखिरहेको छ। अब उतातिर अन्य ऐन के संशोधनतिर नेपाल सरकार भनेर रिप्लेस भयो, जस्ता तस्तै खालि नेपाल श्री 5 सरकार भन्ने ठाउँ नेपाल सरकार त्यति मात्रै भएको छ। तर यसमा एकदम हाम्रो सडक बोर्डलाई अलि अधिकार सम्पन्न पनि गराउनु पर्यो। उसले गरेका डिसिजन फेरि मैले सबै ठाउँ ताक्न जानु भएन र सडक बोर्डसँग मैले आफ्नै अलि सशक्तिकरण खालको ऐन संशोधन गर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि मेरो ऐनले नै यस्तो सुशासनको गभर्न गरोस्, सुशासन त्यसले मेरो ऐनबाट नै मैले कुनै भनौँ आउटसोर्सिङमा मैले कुनै मोनिटरिङ गर्ने टिम खडा गरेँ भने पनि त्यो ऐनमा यस्तो चिज बनोस्, यस्ता चिज राख्ने ड्राफ्ट त हामीले गरिसकेका छौँ। त्यसमा ऊ त्योसँग उसले लिङ्कअप गरेर उसले एग्रिमेन्ट गर्दाखेरि ऊ कजिएर आओस्, ऊ कानुनी दायरामा आओस्, त्यस्ता चिजहरू अगाडि बढ्नु छ।
अब हामीले सडक बोर्डको कुराकानी गरिरहँदाखेरि मर्मतकै कुरो फेरि जोड्नुपर्ने हुन्छ।
मर्मतै यसको सडक बोर्डै भनेको मर्मतको लागि हो, अड्डै त्यही।
बोर्ड भनेको मर्मत गर्ने अड्डा जस्तो भएको छ होइन। जस्तै काठमाडौँ महानगरपालिका सफाइ गर्ने अड्डाका रूपमा स्थापित भयो। आज काठमाडौँ महानगरपालिकाको धेरै काम भयो स्थानीय सरकार बनिसकेपछि।
हजुर,
हामीले सडक सुरक्षाको कुराकानी गर्ने भने सडक दुर्घटनाबाट यति धेरै मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। सडक सुरक्षाका कुराकानी गर्दै जाँदाखेरि बाटो समयमा मर्मत नभइदिनाले, यहाँले भने जस्तै नागबेली आकारका बाटो भइदिनाले सडक सुरक्षाका लागि यहाँहरूले त्यस्तो कुनै योजना सरोकारवाला निकायसँग बसेर गर्नु भएको छ कि छैन?
होइन
किनभने हेर्नुहोस् त, हरेक दिन दुर्घटना परेर चाहिँ अनाहकमा नागरिकले ज्यान गुमाउनु परेको छ। फेरि कारण आउँछ ट्राफिक प्रहरीको चाहिँ अथवा चाहिँ सुरक्षा निकायले हेर्ने भने बाटोको मर्मत सम्भारका अभावले यो दुर्घटना भयो भने धेरै प्रतिबन्ध आउँछ। दोष सबै बाटो मर्मत नभएका कारणले सडक दुर्घटना भयो भन्ने खालको आइरहेको हुन्छ। यहाँ सडक निर्माण मर्मत गर्ने गराउने संस्था
होइन होइन, मर्मत भन्ने बित्तिकै म त सुरक्षा भनेको अपरिवार्य जस्तै मान्छु। यसमा हाम्रो बजेट अलिकता कम पनि छ, गर्न गरेका छौँ नेपाल प्रहरी सबैसँग सुरक्षा उसँग, तर मर्मतसँग सुरक्षा एकदमै डाइरेक्ट लिङ्केज हो। अघि हजुरले भने जस्तै मर्मत टाइममा भएन, खाल्टोखुल्टी जति बिग्रिन्छ, तर यसो होइन एक्सिडेन्ट एकदम राम्रो बाटोमा एक्सिडेन्ट नहुने होइन, त्यहाँ त्यो होइन दोष होइन, खाल्टोखुल्टीमा जति असुरक्षा जस्तो हुन्छ, सरर गएको हुन्छ, खाल्टो त्यो टाढाबाट देखिन्न, ठ्याक्क मोटरसाइकल अगाडिको चक्का लाग्छ, बुर्लुङ्ग पल्टिन्छ, त्यो त मर्मत सम्भारसँग।
तर दोष
त्यस कारण सुरक्षासँग अवस्था त्यस्तै छ।
चारपाङ्ग्रे पनि अवस्था त्यही हो।
अब राम्रो बाटो भएको ठाउँमा फेरि नागबेलीमा त्यो समस्या हुन्छ, फेरि राम्रो बाटोमा जस्तै कर्णाली कोरिडोरतिर माथि बनेको बाटोमा बाटो राम्रो छ, अब किनकि ड्राइभरले स्पिडमा चलाउँछ त्यहाँ। अब त्यसमा अब सुरक्षासँग हामीले उ गरेर ट्राफिकसँग बसेर पुलिससँग होस् अथवा सुरक्षा सम्बन्धी काम गर्ने कुनै अरू संस्थासँग हामी थोरै मात्रामा त काम गरेका छौँ, तर यसमा अलिकति यसको दायरा बढाउनु पर्ने मैले देखाएको छु।
सम्म ठाउँमै काठमाडौँमा पनि धेरै गाडीहरू पल्टेका होइन, अब यहाँले भनिसक्नु भएको छ सुरुवातमै बानेश्वर जस्तो ठाउँमा भाँसिएका, धन्न दुर्घटना भएन, त्यसबाट नै एउटा ठुलो क्षति हुन सक्ने सम्भावना हुन्थ्यो।
पल्टिएका छन् हो त एकदम। त्यसकारण अब सुरक्षा सेवा निकायले सम्बन्धित कुनै ड्राइभरहरूलाई एउटा तालिम जस्तो गर्ने
जहाँ जाँदै यहाँले एउटा भनिदिनुहोस् न, नेपालमा बनेका, काठमाडौँ सहरमा बनेका अहिलेको ज्वलन्त उदाहरण बानेश्वरको घटनालाई हेर्ने भने नेपालमा बनेका सडकहरूको गुणस्तरमा हामीले ध्यान दिन सकेनौँ, कसरी बनाइरहेको छ ख्याल गरेका छैनौँ, त्यसकारण पनि सडक सुरक्षा जोखिम छ, यात्रा जोखिम बन्दै गइरहेको छ भनेर मैले बुझेँ भने व्यक्तिगत रूपमा ठिक हुन्छ?
होइन। क्वालिटीको लागि सडक विभागदेखि हाम्रो भौतिक मन्त्रालय एकदम लागि परेको छ। अहिले नयाँ नयाँ टेक्नोलोजीहरू पनि ल्याएको छ। अब बिटुमिनदेखि लिएर सबै चिजहरू अन्तर्राष्ट्रिय गुणस्तरको एनएसी मार्क्स के के त्यो सबै युज गरेको छ। अब सरले भनेअनुसार बाटो बनाउनुभन्दा पनि क्वालिटीको बाटो बन्नुपर्छ भन्नेमा म राम्रो बनोस्।
थोरै बनोस्, दिगो टिक्ने खालको बनोस्,
यो नेतालाई भनौँ अब जनतालाई झुकाउने, नेतालाई खुसी पार्ने, मलाई खुसी पार्ने, अर्कोलाई खुसी पारेर खालि चिप्लो पार्दै भनौँ न, मैले आफै पनि एक दुईवटा मसँग छ अहिले हजुरको टेलिभिजनमा कहाँ कहाँ भनेर नभनौँ, यस्तो घटना कस्तो छ भने सधैँ बजेट जाने त्यही बाटो बनाइरहने, तर पिच भन्दा लिप्ने भन्नु, पिच पनि नभनौँ यसलाई,
पिचमाथि पिच थप्ने, पिचमाथि लिप्ने काम
लिपिरहने यो कन्सेप्ट छ, यसलाई हटाउनुपर्छ। मैले जाने जाने बेला हजुरको त्यो क्वालिटीको त छँदैछ, त्यो अपरिहार्य हो। अर्को कुरा के छ भने हाम्रो राज्यले जो बजेट विनियोजन गरेको छ इमान्दारपूर्वक त्यो बजेटलाई कतै दायाँ बायाँ नगरेर त्यही चिजमा खर्च गर्ने हो भने देशको विकास पनि हुन्छ, द्रुत गतिमै हुन्छ।
द्रुत गतिमा हुन्छ। हस्, समय दिनुभयो, यथार्थपरक जनताले चाहेका कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मुलुकभरिको सडक मर्मत गर्नको लागि रकम जोहो गर्ने सडक बोर्ड नेपाल, काठमाडौँका सडक खाल्डा खुल्डी बनिरहन्छन्। जिम्मेवार निकायहरूले, सरोकारवाला निकायहरूले समन्वय नगरिँदा दोष एउटा निकायले पाइरहेको हुन्छ। काठमाडौँ महानगरपालिका आफैले पनि पटक पटक दोष खेपिरहनु परेको अवस्था छ। मेलम्ची होस् वा विद्युत प्राधिकरणले खनेका बाटाहरू तत्काल नटालिदिँदा अथवा चाहिँ नपुरिदिँदा अथवा त्यसलाई मर्मत तत्काल नगरिदिँदा त्योसँग काम गर्ने अरू निकायहरू पनि प्रभावित बनेका हुन्छन्, दोष खेप्नु परेको छ। बिगार गर्ने एउटा छ, दोष खाने अर्को भइरहेको छ, जसले गर्दा नेपालको समग्र विकासको परिणाम देख्न सकिएको छैन। विकासभन्दा विनाश बढी देखिएको आशंका पनि गरिएको छ। सडक बोर्डले गर्ने काम कसरी गरिएको छ र समस्या के छ भन्ने कुरा यहाँलाई जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।